पार्टी दसैँ अगाडि नै घोषणा हुन्छ, ठ्याक्कै भन्नुहोस् आज।
यहाँ हामी चाँजो मिलाउँदैछौँ, अन्तिम तयारीमा छ होइन। अब के अरे फ्युचरलाई प्रेडिक्ट गर्नु हुँदैन, फेरि मैले चाहिँ बोलेपछि त्यो आधिकारिक हुन्छ होइन।
तर पार्टी
त्यसले गर्दाखेरि मैले अब आधिकारिक यति फ्याटै भन्दिनँ, हुने बेलामा म तपाईँलाई घोषणा नाथे त गरिहाल्छौँ नि हामी, कुन ठुलो कुरो भएर, कुन ठुलो कुरो भएर 2-3 दिनमै पनि हुनसक्छ नि।
घोषणा हुन्छ, ठिक छ मेयर साहब। तर तपाईँहरूले पार्टी खोल्दै
यहाँ
गर्दाखेरि समन्वयको कमी भयो होइन।
समन्वयको कमी।
जति पनि धेरै छन्, अब चिनिएका जानिएका मानिएकाहरू कम देखिन्छन् अहिले। मेयर हर्क साम्पाङ एउटा ठिक हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, राजनीति शास्त्र पढेको मान्छे हुनुहुन्छ, समाजशास्त्र पढ्नु भएको छ होइन, ठिक छ।
ओके,
तर हर्क साम्पाङ बाहेक को चाहिँ छ त भनेर प्रश्न उठाइराखेको छ के।
ए कस्तो चाहिँ हुनुपर्ने त? म त केही नजान्ने, म जस्तो लाटा लाटा मान्छेहरू हेर्दैछु। हो त, म पनि लाटै हो नि त, लाटा न लाटा हो नि त म त होइन।
भनेपछि तपाईँको अभियानमा जोडिने सबै सोझा नै छन् भन्नु खोज्नुभएको हो?
भिजन नभएको है नेपालमा, सुन्नु न, नेपालमा सबभन्दा भिजन नभएको मान्छे मै हो त। ढुङ्गा बोकी बोकी विकास गर्ने होइन।
होइन, भन्नु त आरोप त लगाए यता चाहिँ चितवनको
अब भिजन अरूले चाहिँ के भन्छ भने विदेशी ऋण लिएर गर्ने विकास, बाटो बनाउनेलाई चाहिँ भिजन भन्छ। सुन्नुहोस्, अब श्रम भनेको के हो भन्दाखेरि श्रमले चाहिँ मान्छेलाई इमान्दार पनि बनाउँछ क्या। एउटा चोर फटा ठगलाई होइन, ठग भन्दा धेरै अर्थ लाग्छ, एउटा ठगलाई हाम्रो श्रमदान अभियानमा ल्याउनुहोस्, एक महिना म त्यसलाई श्रमदान गराउँछु, 31औँ दिनदेखि उसले ठग्नु छोड्छ। यस्तो यस्तो गीत सुनाउँछु म, यस्तो यस्तो वचन सुनाउँछु उसलाई है, धुरु धुरु रुवाउँछु, त्यहाँदेखि ऊ परिवर्तन भएर निस्किन्छ है। त्यसले गर्दाखेरि त्यो श्रम र श्रमदानको अभियान भनेको चाहिँ तपाईँको साइकोलोजी चेन्ज गर्ने अभियान पनि हो।
ए
लिएर आउनु न कोही त्यस्तो फटालाई धरान लिएर आउनु त, एक महिनासम्म म श्रम गराउँछु, 31औँ दिनदेखि ऊ इमान्दार बन्छ, अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने भन्दै आउँछ काठमाडौँ।
ट्रेनिङ दिनुहुन्छ, आइरहेको काम छन्।
अल्छी समाजलाई जाँगरिलो बनाउने अभियान हो यो श्रमदानको अभियान। कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोडिने कुरा हो यो। श्रमदान भनेको यस्तो एउटा अभियान हो जुन अभियानमा जातीय छुवाछुत जति छ नि है, जातीय भेदभाव छ नि, त्यसको पनि अन्त्य गर्छ श्रमदानले। हामी एउटा ठुलो भाँडामा भात पकाएर खान्छौँ, कामीले पकायो कि दमाईले पकायो कि नो म्याटर, बाहुनले पनि खाइरहेको हुन्छ त्यहाँको होइन, छेत्रीले पनि खाइरहेको हुन्छ, राईले पनि सबैले खाइरहेको हुन्छ।
होइन, अब हामीले देखेको
सुन्नु न सुन्नु, समाज बनाउने प्रक्रिया हो श्रमदान। कुरा बुझ्नु भएन? यो काठमाडौँमा हामी देख्छौँ नि, यहाँ तपाईँले श्रमदान सुरु गरेर समाज बनाउँदै हुनुहुन्छ है, मलाई अत्यन्तै खुसी लाग्यो। नत्र भने मान्छेको भिडलाई मात्रै के अरे समाज भनिँदैन। समाज भन्ने बित्तिकै वर्किङ टुगेदर हो, coming together and working together only makes the society. त्यो चिज हो। कामै गरेको छैन सँगै कसरी समाज भयो होइन? सँगै काम गर्दै गइसकेपछि तपाईँको चिनजान बढ्छ, माया बढ्छ, सम्बन्ध बढ्छ। भोलि इन्द्रजीलाई केही भइहाल्यो भने ए उहाँलाई यस्तो भएछ त्यो हुन्छ नि त। त्यो एउटा सोसाइटी बनाउँदै गरेको हो। अर्को श्रमदान भने के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरिरहेको छु नि, हाम्रो बजेट कमिला जत्रो छ, समस्या र आवश्यकता हात्ती जत्रो छ होइन। श्रमदानबाट हामीले चाहिँ नि बजेटले नपुगेको काम एक्स्ट्रा काम गर्छौँ, फेरि यति फास्ट हुन्छ। टाइमको कुरा क्या, हामी घरिघरि धरानमा श्रमदान गर्छौँ, ड्रेनहरू थुप्रो बनाउँछौँ है, खालि त्यो क्यालकुलेसन इस्टिमेसन के आउँछ भन्दाखेरि इँटाको, सिमेन्टको, बालुवाको के के भन्ने मात्रै आउँछ।
डोर हाजिराका कुरा पनि आएको थियो।
तर सुन्नु न, डोर हाजिरा नाथे त्यो नचल्ने गीत गाएर हुन्छ, गीत त हाम्रो पो हुन्छ इँटा भने त क्या, त्यो नचल्ने गीत गाएको हो, त्यो फ्लप खाइहाल्यो नि। सुन्नुहोस्, समय जुन बचाउँदैछौँ नि श्रमदानबाट है, तपाईँले 6 महिना लाग्ने कामलाई श्रमदानबाट गर्नुहुन्छ भने सुन्नुहोस्, तपाईँले 15 दिनमा सक्नुहुन्छ। 15 दिनमा सक्नुभयो भने सुन्नु है, तपाईँले जे टाइम बचाउनु भयो नि होइन, जे टाइम बचाउनु भयो 5 महिना 15 दिन जुन टाइम बचाउनु भयो नि, त्यो भनेको चाहिँ फेरि तपाईँको त्यो इन्जिनियरिङ इस्टिमेसनमा आउँदैन। समय सबभन्दा ठुलो कुरा हो। चाइनाले हामीलाई 150 वर्ष छोड्यो, कहिले भेटाउने, कहिले भेटाउने
तर प्रतिस्पर्धा चाहिँ गर्ने भन्नुभएको छ नि तपाईँले।
हो है, 150 वर्ष छोड्यो। इन्डियाले छोडिसक्यो हामीलाई झन्डै 100 वर्ष होइन।
कहिले भेटाउने? त्यसले गर्दाखेरि छोटो समयमा धेरै मान्छेलाई प्रयोग गरेर होइन, अपनत्व सहितको, जनताको अपनत्व सहितको विकास गर्ने प्रोसेसलाई श्रमदान भन्छ। फेरि स्वास्थ्य रहने श्रमदान हो। स्वास्थ्य अहिले हामी 5000 रुपियाँ तपाईँको चाहिँ फी तिरेर जिम जान्छौँ नि होइन। पहिला पहिला म पनि जान्थेँ, यहाँ झन्डै नसा खुस्केर छोडिदिएको, खालखाल गरियो नि गर्नु त होइन होइन। समाजको लागि श्रमदान, विकासको लागि श्रमदान, स्वास्थ्यको लागि श्रमदान होइन। अनि त्यस्तो राम्रो चिजलाई चाहिँ हामीले सबैले नअँगालेर के
That is a change. पक्कै पक्कै पनि मेयर साहब यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यहाँ पनि एकदम हतारमा हुनुहुन्छ, फेरि अर्को बसाइमा हामी फुर्सद मिलाएर धेरै कुराकानी गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद मेयर साहब।
ठिक छ। ल सोध्नुहोस्, एउटा सोध्नुहोस् ल।
ल मेयर साहब, तपाईँले अब पार्टी खोल्छु भनिराख्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ होइन?
धेरै हो,
पार्टी दसैँ अगाडि नै घोषणा हुन्छ, ठ्याक्कै भन्नुहोस् आज।
यहाँ हामी चाँजो मिलाउँदैछौँ, अन्तिम तयारीमा छ होइन। अब के अरे फ्युचरलाई प्रेडिक्ट गर्नु हुँदैन, फेरि मैले चाहिँ बोलेपछि त्यो आधिकारिक हुन्छ होइन। त्यसले गर्दाखेरि मैले अब आधिकारिक त्यो फ्याटै भन्दिनँ, हुने बेलामा म तपाईँलाई घोषणा नाथे त गरिहाल्छौँ नि हामी, कुन ठुलो कुरो भएर, कुन ठुलो कुरो भएर 2-3 दिनमै पनि हुनसक्छ नि।
तर पार्टी घोषणा हुन्छ, ठिक छ मेयर साहब। तर तपाईँहरूले पार्टी खोल्दै
यहाँ
गर्दाखेरि समन्वयको कमी भयो होइन।
समन्वयको कमी।
जति पनि धेरै छन्, अब चिनिएका जानिएका मानिएकाहरू कम देखिन्छन्। अहिले मेयर हर्क साम्पाङ एउटा ठिक हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, राजनीति शास्त्र पढेको मान्छे हुनुहुन्छ, समाजशास्त्र पढ्नु भएको छ होइन, ठिक छ।
ओके।
तर हर्क साम्पाङ बाहेक को चाहिँ छ त भनेर प्रश्न उठाइराखेको छ के।
ए कस्तो चाहिँ हुनुपर्ने त? म त केही नजान्ने, म जस्तो लाटा लाटा मान्छेहरू हेर्दैछु। हो त, म पनि लाटै हो नि त, लाटा न लाटा हो नि त म त होइन।
भनेपछि तपाईँको अभियानमा जोडिने सबै सोझा नै छन् भन्नु खोज्नुभएको हो?
भिजन नभएको है नेपालमा सुन्नु न, नेपालमा सबभन्दा भिजन नभएको मान्छे मै हो त। ढुङ्गा बोकी बोकी विकास गर्ने होइन।
होइन, भन्नु त आरोप त लगाए यता चाहिँ चितवनको
अब भिजन अरूले चाहिँ के भन्छ भने विदेशी ऋण लिएर गर्ने विकास, बाटो बनाउनेलाई चाहिँ भिजन भन्छ। तर म चाहिँ होइन, आफ्नो पाखुराको दममा देश बनाउनुपर्छ भन्छु, त्यो मेरो भिजनै होइन।
होइन भने त तपाईँको
अनि त्यो खालको लाटा क्या, त्यो खालको म त लाटा हो, लाटाहरू हेर्दैछु, थुप्रो देखेँ मैले आज म जस्तो लाटाहरू क्या।
होइन तपाईँको
र अब तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, त्यो चाहिँ परम्परागत राजनीति हो होइन।
ए
हामी परम्परागत राजनीति होइन।
ए नयाँ
मैले तपाईँलाई के भने अघि भन्दाखेरि हामी यस्तो सङ्गठन बनाउँछौँ, औजार नचलाउनेलाई हामी सदस्यता दिँदैनौँ। अनिवार्य रूपमा उसको पसिना पसिना देशको माटोमा चुहिएकै हुनुपर्छ, मैले देखेको हुनुपर्यो है।
चलाउनै पर्यो। तर यहाँ त यहाँ
मैले देखेको, यता सुन्नु, मैले देखेको सुकिलो मुकिलो आउँदैन यहाँ है, पछि आउँछ, पछि त्यो ठुलो फड्को मारिसकेपछि। सुरुमा पक्का म जस्तो मान्छे आउँछ होइन।
आज यहाँ कैयौँ नेपालीहरू सुकिलो मुकिलोहरूले बेल्चा के हो साबल के हो चिन्दैनन्, कति नेपालीहरूले चिन्दैनन् आज।
सुन्नु न, तपाईँ चिन्दैन र त देश यस्तो भयो त होइन। एउटा नाथे खोर्सानी फलाएको छैन होइन, खोर्सानी फलाएको छैन, एउटा प्याज उमारेको छैन, अनि ठुलो गफ दिने त्यसले।
भात पकाउन आउँदैन भन्ने हो भने कतिलाई।
को हो त्यो? कति पढेको त्यसले होइन? कति पैसा छ त्योसँग होइन? बौद्धिकताको सम्पत्तिको जसले घमण्ड गर्छ नि है, त्यो मान्छेहरूलाई हामी धुलोमा बसाउँछौँ। कुरा बुझ्नु भएन? त्यस्तो तपाईँको सङ्गठन निर्माण हुन्छ यहाँ, त्यतिकै हुन्छ। ए टेरी, ऊ अघि तपाईँले भन्नु भएन, ऊ कता के अरे महाकाली कुन हो, यतापट्टिको लिपुलेको खोला कुन हो थाहै थिएन अरे। सिंहदरबारमा बसिरहनेलाई थाहा हुन्छ? जानु पऱ्यो नि त्यहाँ फिल्डमा हेर्नु होइन, जानु परेन?
जाँदैन।
आफ्नो टेरिटोरी कहाँसम्म छ भन्ने नै थाहा छैन भने त्यसलाई चाहिँ ठुलो मान्छे मानिदिनु पर्ने। तपाईँले के भन्नुभयो अघि भन्दाखेरि समन्वय गर्नु भएको छैन, अलिक त्यस्तो खालको बोल्ने मान्छे ल्याउनु भएको छैन। बोल्ने मान्छे चाहिएन हामीलाई, हामीलाई काम गर्ने मान्छे चाहिन्छ।
मैले भनेको होइन मेयर साहब, अरूले भनेको।
जसले भनेको होस् न, त्यो तपाईँले त भन्नुभएको छैन कि जसले भनेको होस्, बोल्ने मान्छे चाहिएको छैन हामीलाई, काम गर्ने मान्छे।
काम गर्ने मान्छे चाहियो।
बोल्ने मान्छेले त देश बेच्यो त। यहाँ एउटा बोल्छ, ऊ त्यहाँ गएर अर्को बोल्छ, त्यहाँ पर अर्को बोल्छ, फेरि यति मिठो बोल्छ कि सबैलाई हो नै बनाउँछ है। लास्टमा गएर थाङ्नामा देशलाई नै सुताउँछ, सुताउँदैन? बोल्ने मान्छे होइन, काम गर्ने मान्छे खोज्दैछु म चाहिँ। र हाम्रो सङ्गठनमा चाहिँ काम गर्ने मान्छे मात्रै आउनु होला होइन, स्वार्थ लिएर नआउनु होला।
काम गर्ने मान्छेहरूको टिम आमामामामा पछि हेर्नुहोस्, सिपिपिपिपी पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, सिपिपी एकचोटि सिपिपिपी भन्नु त तपाईँले सिपिपिपिपिपिपिपिपी हाम्रो श्रमदातै श्रमदाता मात्रै हुन्छ है, श्रमदातै श्रमदाता मात्रै, उत्पादनै उत्पादन मात्रै होइन।
तर कतिपय त स्वार्थ लिएर आएको पनि देखियो नि। अघि तपाईँले भन्नुभयो सुरुमा जोडिएका टिमहरू आज कोही छैन भन्नुभयो। सिपिपिपिपी होइन, सिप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 ी।
त्यस्तो देश बनाउँछौँ हामी।
अब एउटा
मान्छेले पत्याउँदैन कि, पत्याउनु त मलाई के नै पताएको थियो र होइन, चुनावै जित्दैन थियो भन्थ्यो, यो श्रम पनि 2 महिना गर्छ भन्थ्यो होइन, हो कि नभन्नु न।
आज लगातार 3.5 वर्ष भयो।
अहिले अनि अब के के भइसक्यो भइसक्यो, अब त्यसले गर्दा अहिले पताएको छैन, तर पछि हामी देखाउँछौँ। 3 करोड नेपालीलाई नै म 6 करोड हात चलाउन लाउँछु, चलाउनै पर्छ, चलाउनै पर्छ, त्यो दिन आउँछ होइन, त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
चलाउनुपर्छ। मेरो लगभग लगभग अन्तिम प्रश्न नै छ यो। अब हर्क साम्पाङ एकजना यस्तो छ जसले 1 रुपियाँ भ्रष्टाचार गर्दैन, 1 रुपियाँ खाँदैन, तर हर्क साम्पाङको टिममा रहेकाहरू के हर्क साम्पाङ जत्तिकै सफा छ त, सफा नियतले आएको हुन् त, उनीहरूले 1 रुपियाँ भ्रष्टाचार गर्दैन त?
तर
यहाँबाट प्रश्न उठाएको छ। अब यति धेरै चाहिँ महादेवको पनि पैसा देखेपछि अथवा सम्पत्ति देखेपछि तीन नेत्र भन्छन्, अब कतै लोभ मोहमा त फस्ने होइन, अनि त्यसले गर्दा हर्क साम्पाङलाई बदनाम गराउने होइन भनेर प्रश्न गर्छन् क्या। मेयर साहब, के छ तपाईँको टिममा के सबै तपाईँ जत्तिकै
त्यस्तै मान्छेहरू आउनुपर्छ। मैले अहिले भने त, मैले त्यस्तै
सफा छन् त? अनि आजसम्म त्यस्तो भएका त्यस्तो छन् त?
छ, मैले त त्यही देखेको छु, त्यही भएर मैले चाहिँ नि गरेको कामहरू सफल पनि भइरहेछ। कोही पनि आर्थिक प्रलोभन लिएर यो त्यो चाहिँ नि तपाईँको स्वार्थ लिएर आएको छैनन् मान्छे है। कुरा बुझ्नुभयो नि? काम गर्ने मान्छे इमान्दार हुन्छ क्या। म तपाईँलाई भनौँ, यो श्रमदान भन्ने के हो भन्दाखेरि, यो श्रमदान भन्ने मान्छेले अब तपाईँले यो तर्फ चाहिँ मलाई सोध्नु भएन, अरू अरू कुराहरू सोधेर गर्नुभयो।
ल अहिले सोधेन मेयर साहब, श्रमदान भने के थियो त?
श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि, श्रम भनेको चाहिँ होइन, मान्छेले जीवनमा गर्नुपर्ने कर्म श्रम हो। त्यो श्रमले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ होइन। प्रकृतिमा निःशुल्क रूपमा पाउने होइन तपाईँको छैन चिजबिजलाई उसले एउटा कमोडिटीमा के अरे परिणत गर्नका लागि, अब जस्तै यो काठ होइन, रुख त प्रकृतिमा त्यतिकै हुन्छ नि, त्यो काठ बनाउनका लागि श्रम गर्यो, यसको दाम पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो श्रम नै हो मान्छेले गर्ने कर्म, जुन कर्मले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ। पेटको लागि हामी श्रम गर्छौँ है, किसानले गर्नेदेखि लिएर कार्पेन्टरले गर्नेदेखि लिएर ड्राइभरले गर्नेदेखि लिएर कम्प्युटर इन्जिनियरले गर्नेदेखि लिएर सबै मान्छेले पेटको लागि गर्ने कर्मलाई श्रम भन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। 6 दिन पेटको लागि गर्नुहोस्, एक दिन भए पनि देशको लागि गर्नुहोस्।
देशको लागि गर्नु
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो आह्वान गर्न चाहन्छु।
भनेपछि स्पष्ट भनौँ न, श्रम भनेको आफ्नो लागि, श्रमदान भनेको देशको लागि, त्यति बुझ्नु पर्यो।
अर्को कुरा श्रम भनेको के हो, म तपाईँ देशको लागि गरिन्छ हो। र अर्को कुरा के छ भने मान्छेले अब हाम्रो अहिलेको तपाईँको छैन समाज कस्तो भयो भन्दाखेरि गफाडी समाज भयो होइन। राम्रो गफ गर्नेलाई ठुलो नेता मान्नुपर्ने। अहिले भर्खर तपाईँले सोध्दै गरेको प्रश्न त्यही हो। त्यो तपाईँ जस्तो गफ गर्ने मान्छे त तपाईँको टिममा देख्दिनँ त, किन गफ गर्नु पऱ्यो, मै काफी छु, मलाई टाउको चाहिएको होइन, हात खुट्टा मात्रै चाहिएको हो पनि भन्छु म, घरिघरि बुझ्नुहुन्न होला होइन।
हो।
कति छ कति छ मसँगै विचार क्या, विचार मलाई चाहिएको छैन, टाउको लिएर नआउनु, हात खुट्टा मात्रै लिएर आउनु। I have the vision क्या होइन, I see the destination where the nation will have to be taken होइन। त्यहाँसम्म कहाँ पुऱ्याउँछु, कसरी पुऱ्याउँछु, मसँग छँदैछ नि, हात खुट्टा मात्रै लिएर आउनु न।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि म जुन अगाडि स्टेजमा रहेका साथीहरूलाई तल झरिदिनु हुन अनुरोध गर्दै, भोलिन्टियर साथीहरूलाई समन्वयको लागि अनुरोध गर्दै, यो कार्यक्रममा शुभकामना मन्तव्य राख्नको लागि सामाजिक अभियन्ता लोकनाथ हामी यो माटोलाई माया गर्ने मान्छे, हामी यो फुल, यो बिरुवा, यो बोट हरेक चिजलाई माया गर्ने मान्छे। त्यसैले आजको कार्यक्रम हामी गमलामा पानी हालेर उद्घाटन गर्नेछौँ। हाम्रो मेयर साहबज्यू, आजका प्रमुख अतिथिज्यूलाई म गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरूलाई पनि उठेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रवादी भन्नु भने पनि बनिनु खोज्नु पनि भयो, तर त्यता जुन गर्नुपर्ने काम थियो त्यो चाहिँ गर्नु भएन छ। तपाईँको दक्षिणमा भारतलाई, उत्तरमा चाइनालाई र संयुक्त राष्ट्रसङ्घमा जुन नयाँ नक्सा बुझाउनु पर्ने थियो, चिनाउनु पर्ने थियो, चिनाउनु भएको रहन्छ। त्यसकै फलस्वरूप आज यो व्यापार सम्झौता भएको रहेछ।
हो
अनि अहिले चाइना भ्रमणमा हुनुहुन्छ केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू होइन, चाइना भ्रमण सी जिनपिङसँग पनि भेट गर्नुभयो, चाइनाले व्यवस्था गरिदिनु भयो, यो तपाईँहरूको दुईजनाको चाहिँ दुई देशको चाहिँ यो मामला हो, हामीलाई नहुनुहोस्, हामीलाई नमिसाउनुहोस् भन्नुभयो।
भनिदियो।
अब यो समाधान त नहुने भयो नि त मेयर साहब, हामी त जहिले पनि हेपेको हेपेको चेपेको चेपेको, तपाईँहरू जसले आवाज उठाएको काम लागेन क्या।
आर्मीलाई राख्नुपर्छ, आर्मीलाई बोर्डरमा राख्नुपर्छ क्या, ब्यारेकमा राख्ने होइन, आर्मीलाई बोर्डरमा लगेर राख्नुपर्छ, त्यहीँ यसो सानो टहरा बनाएर राख्नुपर्छ। बोर्डरमा हाम्रो आर्मी छ त?
छैन होइन, छन् थिए तर कम छन्।
छैन। अनि आर्मीले त्यहाँ राख्नुपर्छ नि त, 1 लाख चान्चुन हाम्रो आर्मी होला होइन, त्यहाँ राख्नुपर्छ।
सरदार
हाम्रो त्यहाँनिर कुनै उपस्थिति छैन। अनि नमिचेर के गर्नु त, त्यो फालेको रहेछ भनेर लगेको, जस्तै यो फालेको यो होइन, जस्तै तपाईँको ज्याकेट खोलेर त्यहाँ चौरीमा फालिदिइराख्नु भएको छ भने एउटा आएर लान्छ नि त, त्यतिखेर तपाईँले गुनासो गरेर हुन्छ? फालेको किसिमले राखेर हुन्छ त बोर्डरलाई?
व्यवस्था गरेको कारणले यो भइराखेको छ।
व्यवस्था गरेको कारणले त्यो भएको। आर्मी लगेर राख्नुपर्छ, यो मिच्ने जुन छ नि कम भइहाल्छ,
हजुर, तर तपाईँहरू जस्तै आवाज उठाउनु भयो, यो त काम लागेन भन्छन्।
काम लागेन।
आवाज उठाएको आवाजहरू।
अनि नउठाउँदा चाहिँ काम लाग्छ अरे त झन् है, काम उठाउँदा त काम लागेन, उठाउँदा त काम लागेन, अब नउठाउँदा चाहिँ काम लाग्छ त झन्।
ठिक छ मेयर साहब, एउटा प्रसङ्ग जोडिहालेँ। जति बेला उज्यालोको नायक भनेर चिनिनुभएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्दाखेरि तपाईँले कुलमानका पक्षमा आवाज उठाउनु भएको थियो, कुलमानलाई सपोर्ट गर्नुभएको थियो।
हो हो हो
आज कुलमान बर्खास्ती पछाडि उहाँ आफै उज्यालो नेपाल भनेर एउटा चाहिँ अभियान चलाइरहनु भएको छ। धेरै आशा गरेको थिएँ कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ एक हुन्छ कि, एक भएर पार्टी खोल्छन् कि भन्ने आशा गरेका थिएँ। तर कुलमान घिसिङजी अहिले उज्यालो नेपाल नामक आफ्नै तरिकाले चाहिँ हिँडिरहनु भएको छ।
ए
तपाईँले त आउनुपर्छ, आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरू आउने छाँटकाट छ कि छैन, के छ मेयर साहब?
ए हो, त्यो त उहाँको आफ्नो अभियान हो, उहाँको स्वतन्त्रता छ होइन, अभियान चलाइराख्नु भएको छ, ठिक छ त, त्यसमा के भन्नु त मैले?
होइन, तपाईँले त गुण लाउनु भएको थियो नि त उहाँको चाहिँ नि,
त्यस्तो त्यो भन्नु मिल्दैन, गुण लाएको नलाएको होइन कुराहरू गरिराख्नु हुँदैन त।
यो सत्यको पक्षमा मात्रै आवाज थियो।
के छ भने अभियानको क्रममा मान्छेले के के कुरा उठाउँछ होइन, त्यसको कारण हुन्छ कि, त्यतिखेर त्यो कारण सही थियो, उठाइयो। अब पछि गएर उहाँलाई फेरि बर्खास्त गरिदिनु भयो सरकारले होइन।
ठिक छ, बर्खास्ती गर्नुभयो, तर आज चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ मिल्नुपर्छ भनेर जनताले डिमान्ड छ क्या, जनताको डिमान्ड चाहिँ त्यो छ क्या।
अब उहाँ जनताको ठिक छ त त्यो चिज त।
हजुर, मिल्ने सम्भावना के छ मेयर साहब?
खोइ संवाद घरिघरि गर्छु, उहाँहरू अलिक रिलक्टेन्ट हुनुहुन्छ, त्यति चासो देखाउनुहुन्न।
आजै मात्रै
अब मैले चाहिँ घोषणा गरेँ, म त अब पार्टी खोलेर अगाडि बढ्छु।
बढ्नुहुन्छ।
यो देशमा 3 करोड नेपालीको 6 करोड हात एकैसाथ म चलाउन लाउँछु। को एमाले को काङ्ग्रेस खल्ली बल्ली हुन्छ है, उत्पादन गर्ने, विकास गर्ने, निर्माण गर्ने, त्यहाँ मात्रै पुग्छ। देशको राजनीति नै त्यहाँ हामी लैजान्छौँ होइन।
हजुर,
भाषण गर्नुलाई राजनीति भनिँदैन, काम गर्नुलाई राजनीति भन्ने बनाउँछौँ हामी, त्यहाँ पुऱ्याउँछौँ। हाम्रो कुलमानजी र बालेनजी पनि आउनु होला, तर हाम्रोमा आउनलाई चाहिँ फेरि मिनिमम रिक्वायरमेन्ट के छ भने बेल्चा हान्नै पर्छ।
तपाईँको आह्वान छ, निमन्त्रणा छ
मतलब धेरै पढेको सुकिलो मुकिलो इन्जिनियर न इन्जिनियर होइन, each and every one, each and every one होइन।
सबैले।
तपाईँको देशको माटोमा जोतिनै पर्छ, माटोको टिका लाएर हिँड्नै पर्छ, धुस्रे र फुस्रे, असिन र पसिन।
हजुर,
त्यो नगरी देशको माया लाग्दैन।
आजै
कुरा बुझ्नुभयो नि, त्यो नगरी देशको माया लाग्दैन।
मात्रै धनगढीका मेयर गोपी हमाल पनि आउनुभयो। तपाईँ आउनुभन्दा केही अगाडि मात्रै एयरपोर्टबाट बाहिर हिँड्नुभयो।
ए आउनुभयो?
अनि धेरैले शङ्का गरे, पक्कै दालमा केही पाक्दैछ कि भनेर शङ्का गरे कि अब धनगढीको मेयर आउनु, धरानबाट हर्क साम्पाङ आउनु होइन, दुईतिरको पूर्व र पश्चिमको मेयर भेट हुनु र अब पार्टी खोल्ने हल्ला हुनु, अब यहाँ चाहिँ केही हुँदैछ कि भनेर शङ्का गरे क्या मेयर साहब।
ए
खास त्यस्तो केही छ भित्र?
उहाँसँग चाहिँ मैले सम्पर्क गरेको छैन होइन। पहिला हाम्रो उहाँ दुईजनालाई चाहिँ भनेकै हो।